There was a bit of challenge because everybody has to go to their respective home placeहरूमा, but later on we all were very used to with the condition and now अब भोलिदेखि सुरु भइरहेछ।
त्यो तिमीसँग माइक छ भने त्यो साउन्ड अफ गरेर भन त साउन्ड।
So we all are very excited about NPL and the bonding and the team we have.
त्यहाँ पछाडि म्युजिक बजिरहेको थियो कि, music बजिरहेको थियो,
I guess we've got a balanced team अनि सबैजना एक्साइटेड पनि छ and thanks to all the CAN members and everyone included in the NPL for making it happen, and we really looking forward.
music बजिरहेको थियो, music बजिरहेको थियो नि, विकेटको म्युजिक बजिरहेको थियो।
Franchise लिगहरू खेलिरहँदा चाहिँ आफ्नै कन्ट्रीको एउटा पर्मानेन्ट रूपमा एउटा फ्रेन्चाइज लिग होस् भन्ने चाहिँ पहिलेदेखि नै एउटा चाहना थियो। साथै अब जसरी हामी बाहिरको कन्ट्रीको लिगहरू खेल्न जान्छौँ, त्यसरी नै बाहिरको फ्रेन्चाइज लिगको हामीसँग खेल्ने साथीहरू पनि यहीँ आएर खेलोस् भन्ने पनि एउटा आश थियो, जुन चाहिँ I guess अहिले पुरा भएको छ। र अहिले नै मैले अघि नै भने जसरी नै धेरै नै एक्सपेक्टेसन्स अहिलेदेखि नै नराखौँ होइन, आउने 3-4 वर्षमा where we stand as a whole, like NPL कहाँ स्ट्यान्ड गर्छ 3-4 वर्षपछि होइन, अनि त्यसले नै डिसाइड गर्छ कि how far we have come through. अनि I guess it's one of the dream come true moment for me as well to have feature in our own franchise league. Definitely change is must होइन, चेन्जहरू चाहिँ संसारकै नियम हो एउटा। सो अब पहिलाको फ्रेन्चाइज लिगहरूलाई पनि हामीले बिर्सिनुहुन्न, साथै यो फ्रेन्चाइज लिगलाई हामी कसरी प्रमोट गरेर अगाडि बढाउन सक्छौँ र कसरी एउटा राम्रो छाप छोड्न सक्छौँ पनि हामीले सबै त्यो हामी मात्रै होइन, तपाईँहरू एज ए मिडिया पर्सन तपाईँहरूको पनि एउटा जिम्मेवारी हो।